Hi guys, good morning, सेवा, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ अर्को भिडियोमा। न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म चाहिँ अहिलेसम्म इटहरीमै छु। सो आज चाहिँ के के गर्छु भनेर म देखाउँछु। धेरै दिन भयो भ्लगिङ नगरेको, त्यही भएर म चाहिँ भ्लग गर्दैछु आज मेरो छोरीसँग। मेरो छोरीलाई चाहिँ मैले ब्रेकफास्ट गराइसकेको छु। अनि ब्रेकफास्ट गराइसकेको छु। अब चाहिँ म पनि पानी सानी खाएर यसो डुल्नु जान्छु। ओके गाइज, किप वाचिङ, के के गर्छु भनेर है त। यहाँ गाउँ डुल्नु लाग्यौँ खाना खाएर। मेरो छोरी चाहिँ खाना खाएर सुतेर उठेको हो। सानो लुक एट there. अब चाहिँ हामी गाउँ डुल्नु लाग्यौँ। यहाँ भाले पनि बाँच्दैछ होइन सानो, भाले पनि बाँच्दैछ। हामी चाहिँ गाउँ डुल्दैछौँ। रिगटै चलो। यता चाहिँ यस्तो छ, तिथ्राहरू पनि छ। यो के के जातिहरू के पो यसको नामै बिर्सेँ यार, मैले नामै बिर्सेँ। तिमीलाई थाहा छ छोरी? यसको नाम थाहा छ? यसको नाम, यसको नाम, यसको नाम। यहाँ चाहिँ तिन पाने झर्दैछ। यता के के हुँदैछ हेरौँ ल। यता के के हुँदैछ हौ, यता के के हुँदैछ हौ गाइजहरू, के छ हौ हालखबर?
सबै कुरा
ठिकै छ हौ।
ढोगिदिया ढोगिदिया ढोगिदिया। आऊ
जाने
ओदा बाना ओदा बाना
लुगा पनि नफेरि आएको म त भन्नु न। जाऊ गाडीमा बाबासँग जाने, बाबासँग ल जाऊ गाडीमा आऊ के गरौँ भन्दैछ।
आउनु आउनु आऊ। हामी त मोबाइलमा पाइन्छ त, यसरी नराख।
अनि आऊ आमामामामामा सेलिब्रेटी तिमी हो। हाम्रो छोरा, हाम्रो आमा छोराहरू चाहिँ के गरेको हो यसरी?
दुध पछि गएर जम्मै कुही गएछ।
लु पहिलो माया नभए तिमी अन्तिम बनो, ला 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 ला, शरद ऋतुको बाहो चिसो जुनेली रातमा, ला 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 ला। हाम्रो चाहिँ यस्तो छ यहाँ गाइस, यहाँबाट लिएर यहाँसम्म मान्छे जत्रो जत्रो कुखुरा पनि छ है। Oh my god, what is this छोरी? हामी चाहिँ अब यहाँ म कलर लाउनु लागेको छु। मेरो छोरीलाई यहाँ राख्छु। सानो यहाँ बस्नु हस् हस्। अब चाहिँ म कपालमा हल्का कलर लाउनु लागेको छु। मेरो कपाल पनि काटेर यति काटेको कपाल, यो कपाल काटेको चाहिँ भिडियो बनाउनु बिर्सेछ क्या। अनि यो चाहिँ मेरो नेचुरल कपाल यहाँसम्म आइसकेको छ। पहिले चाहिँ अब मेरो छोरी जन्मिनुभन्दा अगाडि चाहिँ क्याप हाइलाइट गरेको थिएँ। मेरो यहाँसम्म आइपुगेको छ नि त, यतिसम्म कलर छ। आज चाहिँ हल्का कलर लाउनु पर्यो। यो दिदीको कलर रहेछ थियो। सो अब यो मेरो कपालमा रङ्गाइदिनु पर्यो होइन। मेरो छोरीलाई चाहिँ यहाँ राखेको छु बाहिर एकछिन घाम ताप्नुलाई, उहाँ बसिरहेछ। हेलो, बस बस बस, म आउँछु। ऊ आउनु खोज्दैछ। अब म पनि त्यहीँ जान्छु अनि लगाइदिने हो। आए छोरी, म पानी ल्याइदिन्छु ल तिम्रो। अब भिडियो बनाउने भनेको मेकअप गर्नु थाल्यो एउटा। अब के भन्छ पार्लर वाल्नीले।
के हुन्छ कि त, के हुन्छ कि त बा?
ओके, म एकछिनमा देखाउँछु ल उहाँको यो हेर्नु सक्नुहुन्छ।
यहाँ चाहिँ उसको मेकअप सामानहरू टक्क माथिदेखि हेर्नु सक्नुहुन्छ, यहाँ तलसम्म यस्तो छ। मैले कलर लाउनु आँटेको चाहिँ यही हो। ल अब म बाहिर गएँ, मेरो छोरीलाई पानी लगिदिन्छु यो, अनि जान्छु। मेरो चाहिँ कलर गर्नु सुरु गरेँ होइन साथीहरू, लाग्छ कि लाग्दैन, यसले लाग्छ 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 भन्दैछ, त्यहाँ लागेन भने चाहिँ भरे फेरि पैसा फिर्ता माग्नुपर्छ है गाइज।
भरे चाहिँ के भन्छ भरे।
ल ल ल ल म भरे देखाउँछु अब। अहिले चाहिँ लगाइसकेको छु, अब लाग्छ कि लाग्दैन गाइज, म एकछिनमा धोएपछि देखाउँछु। खासै खासै लाग्छ जस्तो चाहिँ छ तर तातो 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 चाहिँ छ टाउको। यो छोरी तिमी चाहिँ अनि के हो पारा? यी मामुको कपाल हेरेको हेरेकै छ, के गरिदियो भनेर नि देमाले मलाई के गरिदिनु भयो मेरो मामुलाई भन, के गरिदिनु भयो मेरो मामुलाई भन न। अब चाहिँ हामी भित्र जान्छौँ, भित्र गएर बस्छौँ, किनभने बाहिर गर्मी छ हौ, गर्मी सुरु भयो। No baby no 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 यारी no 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 no. क्या गर्नु भएको? मेरो छोरीको चाहिँ यो नङ यति लामो भइसकेछ नि त, अब काटिदिन्छु म। लुगा फेरिदिएँ गर्मी भएर। यी हो, यी तिम्रो नङ काट्ने हो, यो चाहियो, तिमी आफै काट्ने? काटिदेऊ त लु। ल बाहिर जाऊँ। अनि यति सानो सानो पनि खै हौ कसरी देखाउनु, नङ हुँदो रहेछ। हेर्नुहोस् साथीहरू, देखाउ न। आमै नि कति सानो सानो हो तिम्रो नङ। ओइ केटी, ओइ केटी, साना नक्कली केटी। यत्रो यत्रो पनि हुँदो रहेछ होइन। साना यारी यारी बो आमै कति हो तिम्रो खुट्टाहरू कति सानो सानो हौ। हामी चाहिँ यसरी नै बसिरहेको छौँ। ए अलिअलि आयो जस्तै छ है कलर चाहिँ आउँदैछ जस्तो छ अलिअलि। लाउनु पनि हल्कै लगाएको नि त, लाउनु त अब अलिअलि अलि अलिअलि आउँछ होला सायद। अब एकछिन, अब म 15 मिनट राख्छु, होइन 10 मिनट मात्रै। यता यता चाहिँ चिलाइरहेछ कि पोलिरहेछ क्या। 10 मिनटपछि नुहाउने हो। यस्तरी भएको छ गाइड। अब चाहिँ म नुहाउनु जाँदैछु, नुहाएर आएर सुकाएर देखाउँछु कतिको लागेको छ है। मैले चाहिँ कपाल धोएर पनि सुकाइसकेँ। मेरो कलर चाहिँ यतिको आएको छ, यहाँ माथि माथि मात्रै आएछ क्या, फेरि आउनु पनि यहाँ आएछ, अनि यहाँ मुनि आएको छ, मुनि मुनि हल्का आएको छ, अनि बिचमा चाहिँ छँदै छैन। यो चाहिँ किन यस्तो भयो भन्दा यो मुनि चाहिँ मेरो थियो नि त अलरेडी नै, त्यही भएर हल्का आएछ। अनि यहाँ चाहिँ माथि चाहिँ अलिक धेरै थुपारिदिएछ, अनि आयो। अनि बिचमा चाहिँ मेरो एकदम नेचुरल कपाल थियो क्या, ब्ल्याक कलर नै, त्यही भएर यसमा चाहिँ आएन। अब हाइलाइट नगरी यसमा आउँदैन नि त, त्यही भएर आएन। यति नै हो मेरो कलर चाहिँ यस्तै भयो। हुन त मैले खत्रै अब यति साह्रो लाउने पनि मैले खोजेको होइन, हल्का मात्रै लाउने खोजेको थिएँ। यतिको चाहिँ होइन, यति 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 चाहिँ लागोस् सोचेको थिएँ, तर लागेन मजाले। मैले लाउनु पनि थोरै नै लगाएको थिएँ, किनभने अब केमिकलहरू अहिले नै चाहिँ अब एकदमै धेरै मैले युज गर्नु हुँदैन क्या, मेरो छोरी सानै छ नि त, त्यही भएर हल्का मात्रै। ठिकै छ यतिकै। अब यो रहर त हो, अब अलिक पछि छोरी ठुलो भएपछि लगाउला। आमा छोरी चाहिँ यहाँ छोरी लन्च गराइसकेर भर्खर ऊ खेल्दैछ, आमा चाहिँ आनन्दले सुतिरहेको छ। ओके गाइज, अब म पनि एकछिन रेस्ट गर्छु अनि भरे के गर्छु भनेर चाहिँ देखाउने छु।
हाम्रो यहाँ किम्बु किम्बु होइन रे, भान्तवादेखि के पो ओइ के पो बिर्सु।
म चाहिँ किम्बु टिप्दैछु है साथीहरू, को नि थाहा छैन।
ओइ ओइ ओइ
लडे भने चाहिँ
लड्नु चाहिँ भएन ए नानो।
कति धेरै छ हौ
यो त पाकेपछि कालो बोटै पो हुन्छ त। तपाईँ त म देख्दिनँ, तपाईँ त किम्बुकै बोटले छल्नु हुँदैछ।
खाने हो है म यस्तो, म चाहिँ
त्यहाँदेखि हेर्नु न कति राम्रो देखिनु हुँदैछ।
म गोरै छु नि त, म कालो मान्छे पनि होइन कि।
आमै कति राम्रो। के त गाइस हेर्नुहोस् यहाँ हाम्रो किम्बु यो राई बान्तादेखि के पो भन्दैछ साँच्ची।
अब तर म चढ्नु चाहिँ चढेँ होइन, झर्नु चाहिँ कसरी झर्नु पनि
कसरी झन् बाघ जस्तो बिरालोले।
साँच्ची म चढ्नु चाहिँ सक्छु, झर्नु चाहिँ गाह्रै हुन्छ।
तपाईँ बाघ वर्ग हो कि क्या हो?
सिंह राशि हो नि त हो गाइस म त।
ओ तपाईँको नाम पदेखि सिंह आउँछ र?
अनि मेरो पदेखि होइन नि त, मेरो नाम त अर्कै छ, त्यो भन्नु हुँदैन क्या यहाँ।
के
अनि मेरो
सिंह राशि बाघलाई बिरालोले चढ्नु सिकाएर झर्नु नसिकाएर
ला समात यो यति टिपिसकेँ ल, अनि फेरि अझ
ओइ झर्नुहुन्छ है। अनि बिरालोलाई भेट्यो भने खान्छु भने अरे, तैँले मेरो गुहु पनि भेट्नु पाउँदैनस् भनेर बिरालो भागेको अरे। अनि नै त्यो बिरालोको गुहु लुकाउँछ अरे।
साँच्चीकै म त सिंह राशि हो कि, त्यही भएर होला म चढ्नु चाहिँ सजिलो लाग्छ रुखमा, झर्नु चाहिँ म सक्छु। आफै लडेँ भने
म त चढिसकेको, झर्नु त चढिहाल्छु नि तर डर चाहिँ लाग्छ।
दिलो दिलो अनि चढिसकेपछि झर्नु त परिहाल्छ कि, तर अप्ठ्यारो हुन्छ।
अब होइन चढ्नु सजिलो, सजिलो ए झर्नु सजिलै हुन्छ, हुनु चाहिँ पर्ने हो हाम्रो।
म चाहिँ उफ्रेर झर्छु होला जस्तो लाग्दैछ होइन गाइस। यस्तो मेहनत गरेपछि चाहिँ खानै पर्ने हुन्छ। आया
यस्तो मेहनत गरेपछि मेरो यहाँ बल्ल बल्ल यति अरे हो, यति टिप्नु भएको हेर।
मेरो आँखामै यति नै, अब त झर्छु भयो। ल कसले खान्छ,
त्यति नै टिप्नु भएको। अब यहाँ अट्दैन त, केमा लाउनु?
भातमा थाप्न पुग्छ क्या यति हो भने।
यी झरो त।
मिठो मिठो चाहिँ नझार, कालो कालो चाहिँ। ओ my God, यो त कति धेरै रहेछ नि त। मैले
अब एक दुई दिनपछि कालो नै पाक्छ क्या यो, कस्तो राम्रो हुन्छ।
हाम्रो घरमा कति छ कि, तर म टिपेर खाँदिनँ। स्कुलहरू आउँछ
पहिला हामी स्कुल पढ्दा है नाना,
स्कुल पढ्दै हो क्या सबै कुरा भनेको।
कसम होला जे पनि मिठो थुइया, ढुङ्गा पनि खायो भने खाइन्थ्यो होला हौ स्कुल लाइफमा त।
टोइलेट जाए 5 मिनट सर भन्नु गयो
नकटा
गरी।
अयो नकटा टिप्नु भाग्यो आज पनि अर्काको दालबारीमा।
अनि त्यो अर्काको दालबारीको मान्छेहरूले फेरि खेदाउँदा
थुइया त्यो सबैभन्दा धेरै खेदाउँछ जन्तरे क्या, जन्तरे
त्यो काकाहरू तिनीहरू कहाँ गयो होला नि?
फर्केर आएको छ त।
के
अँ भोटीसँग बोल्दो रहेछ कि, कति सोध्छ अरे हामीले सबैलाई।
ए
के अरे यस्तो ल
आमा हो तिमीहरू पनि म झर्छु ल।
ल झर्नु कस्तो राम्रो। ल झर्नु त कसरी झर्नु हुँदो रहेछ
सबै अड्किसक्यो। म यसरी 1 बजी तिमी
अहिले। त्यो गोजीको अहिले त तपाईँलाई
केमा झारौँ मेरो हालत रुखमा चढेर एकछिन म बटुको ल्याउँछु। एउटा बटुको then हौ। ल यसो कस्तो हौ,
दिदीले के अरे टिपेर नि धुनुभयो,
मैले धोइ पनि सकेँ, अब खान्छु।
खानुहुन्छ अरे गाइस।
तर दामी यार यो कि धोइसकेपछि चाहिँ ओभर दामी हुँदो रहेछ हौ।
कस्तो राम्रो कस्तो राम्रो देखेको है, यसको कलर नै बन्छ होला।
इस अनि यत्तिको चाहिँ हुनु पर्यो नि त हौ गाइस। ल भयो, जाऊँ भित्र। मेरो किम्बु नखाने खाने तिमी? आमामा मेहनत गरेपछि चाहिँ मिठै हुँदो रहेछ। मेरो छोरी यहाँ छ, म यहाँ छु। मिठो यार।